Black Shark Pad 7. Hello everyone, welcome back to the Gadget Review, and today we have Black Shark Pad 7 with us. So तपाईहरुले फोटो देख्ने बित्तिकै अथवा थम्बनेल देख्ने बित्तिकै चाहिँ आज एउटा ट्याब्लेटको रिभ्यू हो भनेर त बुझि नै सक्नु भएको होला। सो आज चाहिँ हामी यो ट्याब्लेटमा यो बक्सभित्र के कस्ता कुराहरू रहेका छन्, के कस्ता आइटम्सहरू रहेका छन् र सँगसँगै चाहिँ यो ट्याब्लेटको के कस्तो फिचरहरू रहेको छ भन्ने बारेमा चाहिँ हामी आज छलफल गर्नेछौँ। सो ढिला नगरी चाहिँ फर्स्टमा चाहिँ बक्सभित्र के के छ भन्ने कुरामा हेरौँ। सो ओभरअल यसको आउटलुक हेर्दाखेरि चाहिँ अथवा बक्सको साइज हेर्दाखेरि ट्याब्लेटको साइज पनि पक्कै पनि राम्रै लेन्थको छ होला भनेर बुझ्न सकिन्छ। र हेर्दै जाँदाखेरि चाहिँ we have this unveiling the Black Shark 7 Pad 7. So यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ we have this tablet. हामीसँग चाहिँ यो ग्रे भर्जनको चाहिँ ट्याब्लेट रहेको छ। यहाँनिर चाहिँ तपाईँले ओभरअल यसको स्क्रिनको तपाईँ विड्थ हेर्नुहुन्छ, हाइट हेर्नुहुन्छ भने चाहिँ एकदमै अट्र्याक्टिभ यो एउटा ट्याब्लेटको रूपमा चाहिँ गुड लेन्थ भएको र गुड विड्थ भएको एकदम स्लिम बडी रहेको छ। साथसाथै चाहिँ लेन्थ राम्रो रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले कुनै पनि अब युट्युबको भिडियो हेर्दै हुनुहुन्छ, गेमिङ गर्दै हुनुहुन्छ भने पक्कै पनि यो ट्याब चाहिँ एकदमै अहिले जस्ट यत्तिकै बाहिरबाट हेर्दाखेरि चाहिँ युज गर्न सजिलो पनि छ। पोर्टेबिलिटीको कुरा गर्नु पर्दाखेरि पनि अब साइज वाइज चाहिँ अलिकति ठुलो भए तापनि वेट वाइज चाहिँ यो एकदमै हलुको रहेको छ, जसले गर्दाखेरि चाहिँ क्यारीमा पनि तपाईँलाई अथवा कुनै गेम खेल्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने पनि त्यसमा धेरै ठुलो समस्या आउँदैन। सँगसँगै अब बक्समा अरू के कुरा छन् भनेर हेरौँ। We have this charger. यहाँनिर चाहिँ तपाईँले अब एउटा टाइप सी चार्जर पाउन सक्नुहुनेछ। सँगसँगै युजर म्यानुअल रहेको छ। यहाँनिर तपाईँले के कस्तो कुरा गर्न हुने नगर्न हुने यो फोनमा भनेर पनि सबै कुरा चाहिँ यो युजर म्यानुअलमा भनिएको छ। यहाँ डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा दिइएको छ। फर्स्टमै इङ्ग्लिसमा रहेको छ, त्यही कारणले चाहिँ प्रयोग गर्न खासै कुनै ठुलो समस्या नआउला। सँगसँगै तपाईँले एउटा इजेक्टर पिन पनि पाउनुहुनेछ र तपाईँले टाइप सी केबल पाउनुहुनेछ चार्जिङको लागि। सो ओभरअल यसको चाहिँ तपाईँले बक्समा यति कुरा पाउनुहुन्छ। सँगसँगै तपाईँले यहाँनिर चाहिँ एउटा सिलिकन बेस भएको अथवा म्याट फिनिस रहेको छ यतापट्टि, त्यो खालको चाहिँ तपाईँले एउटा कभर पनि पाउनुहुनेछ to protect this tab. तपाईँले अब नयाँमै एउटा प्रोटेक्सनको लागि चाहिँ ओभरअल तपाईँले एउटा यो यस्तो ब्याकमा प्रोटेक्टर पनि पाउनुहुनेछ। सो ओभरअल हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिने सबै कुरा चाहिँ यही बक्समा इन्क्लुडेड नै रहेको छ। अब लागौँ यसको फिचरतर्फ। सो अब यसको चाहिँ तपाईँको फिचरको कुरा गर्नु पर्दाखेरि चाहिँ let's start with the display. किन भन्दाखेरि सबैभन्दा यसको अट्र्याक्टिभ पार्ट नै स्क्रिन रहेको कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँले 11 इन्चको चाहिँ एफएचडी स्क्रिन र त्यसै गरेर चाहिँ आई केयरको तपाईँको आई प्रोटेक्सनको लागि आई केयर भएको एउटा स्क्रिन पाउन सक्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ even though the screen is big and even though the length is bigger, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ आँखामा चाहिँ त्यसले खासै ठुलो प्रभाव पार्दैन र ओभरअल डिस्प्ले चाहिँ यसमा चाहिँ 11 इन्चको एफएचडी स्क्रिन चाहिँ युज गरिएको छ। अब स्टोरेजको कुरा गर्नु पर्दाखेरि यसमा 6 GB RAM रहेको छ र 128 GB storage रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले अब अहिले रहेका एप्सहरू डाउनलोड गर्नमा अथवा तपाईँले कुनै पनि एउटा भिडियोजहरू डाउनलोड गरेर राख्न चाहनुहुन्छ भने त्यस्तो कुनै पनि समस्या आउँदैन। एकदम राम्ररी नै यो ट्याबले चाहिँ तपाईँलाई सपोर्ट दिन सक्ने भयो। सँगसँगै यसको ब्याट्री लाइफ चाहिँ सबैभन्दा अट्र्याक्टिभ फिचर मलाई चाहिँ लाग्यो युज गर्दाखेरि। किन भन्दाखेरि तपाईँले यसमा 7700 mAh को ब्याट्री पाउन सक्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ तपाईँले एकदमै लामो ब्याट्री लाइफ पाउनुहुनेछ र एकचोटि चार्ज गरिसकेपछि तपाईँले यसलाई चाहिँ फ्रिली गेमिङको लागि अथवा तपाईँले अरू तपाईँको अफिस वर्कको लागि तपाईँले यसलाई मजाले युज गर्न सक्नुहुनेछ। सो चार्जको पार्टमा पनि तपाईँले कुनै पनि टेन्सन लिनुपर्ने अवस्था रहेको छैन। अब लागौँ यसको क्यामेरातर्फ। सो जुन तपाईँले अगाडि क्यामेरा देखिराख्नु भएको छ, यो फ्रन्ट क्यामेरा चाहिँ तपाईँको 5 मेगापिक्सलको रहेको छ भने तपाईँको रेयर क्यामेरा चाहिँ 13 मेगापिक्सलको रहेको छ, जसले गर्दाखेरि अब क्यामेराको पार्टमा चाहिँ अझै बढी यसमा सुधार गर्न सकिन्छ जस्तो लाग्छ हैन। ठिकठिकै क्यामेरा रहेको छ, तपाईँको डेली युजको लागि त क्यामेरा राम्रो नै रहेको भनौँ, तर ओभरअल तपाईँको अब कुनै फोटोग्राफी नै गर्नु पर्यो प्रोफेसनल रूपमा भने त्यसको लागि चाहिँ त्यति अप्रोप्रिएट मलाई चाहिँ लागेन। तर अब तपाईँले भिडियो कल्सको अथवा कन्फरेन्सहरूमा जोडिनु पर्दाखेरि चाहिँ क्यामेरा क्वालिटी चाहिँ ठिकठाक नै रहेको छ, राम्रो नै रहेको छ भनौँ हैन। त्यसै गरेर र यसको तपाईँको एन्ड्रोइड भर्जन चाहिँ कुनमा चल्छ अपरेटिङ सिस्टम भन्ने हुन्छ, यसमा 15.0 मा नै चलिरहेको छ, जसले गर्दाखेरि तपाईँले अहिले रहेको एडभान्स सबै फिचर्सहरू पाउनु नै हुने भयो। र सजिलै यसमा तपाईँको अब मोस्टली इम्पोर्टेन्ट, अब मैले अघिदेखि गेमिङको कुरा गरिरहँदाखेरि चाहिँ गेमिङ कस्तो छ भन्ने लाग्न सक्ला, त्यही भएर हामीले धेरै हेभी गेम्सहरू जुन भनिन्छ त्यो गेम्सहरू ट्राई गरेरै हेऱ्यौँ। हामीले गत एक हप्तादेखि नै यो ट्याबलाई रिभ्यू गरिरहेका छौँ र त्यसमा चाहिँ तपाईँले खासै धेरै कुनै ग्लिच पनि नआएको र ओभरअल लो ल्याटेन्सी नै रहेको चाहिँ हामीले महसुस गऱ्यौँ, जसले गर्दाखेरि तपाईँको गेमिङ पार्टमा चाहिँ यसको स्मुथ नै रहेको छ। सँगसँगै तपाईँलाई गेमिङलाई अझै बढी सजिलो बनाउनको लागि यसमा कुलिङ सिस्टम पनि रहेको छ र ब्ल्याक सार्कको चाहिँ जुन अरू गेमिङ एक्सेसरिजहरू छ त्योहरू सबैसँग पनि यो कम्प्याटेबल हुने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई गेमिङमा खासै ठुलो समस्या आउँदैन र यसको गेमिङ ओभरअल तपाईँको चाहिँ फिल पनि एकदम स्मुथ नै रहेको हामीले महसुस गर्यौँ। त्यही कारणले चाहिँ यो गेमिङको लागि पनि one of the good tab हुनसक्छ। र ओभरअल तपाईँले कर्पोरेटमा अब मिटिङ नोट्सहरू लिनु छ तपाईँलाई अथवा चाहिँ अरू पनि कुनै तपाईँले ग्राफिक्सहरूमा काम गर्न चाहनुहुन्छ भने पनि this tab can be perfect for you, किन भन्दाखेरि यसको ब्याट्री लाइफ पनि राम्रो छ, यसको ओभरअल तपाईँको फिल पनि राम्रो नै स्मुथ नै भएको हामीले महसुस गर्यौँ। सो ओभरअल यसको युजेबिलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ स्मुथ र एकदमै राम्रो नै चलेको हामीले महसुस गर्यौँ। अब यसको एडिसनल फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा स्टाइलस सपोर्ट पनि रहेको छ, त्यही कारणले तपाईँले एस पेन किनेर चाहिँ यसमा युज गर्न चाहनुहुन्छ भन्दाखेरि यसले चाहिँ राम्रो स्टाइलस सपोर्ट दिएको छ। सँगसँगै चाहिँ तपाईँले अब यसमा चाहिँ फिङ्गर प्रिन्ट सेन्सर पनि रहेको छ, जसले गर्दा तपाईँले लक पनि राख्न पाउनुभयो र ओभरअल तपाईँले कुनै ट्रान्ज्याक्सन्सहरू गरिराख्नु भएको छ भने त्यसको लागि पनि यसमा फिङ्गर प्रिन्ट सेन्सरको एड्याप्टेबिलिटी रहेको छ। वेट वाइजको कुरा गर्नुपर्दा मैले अघि कुरा गरि नै हालेँ, यसमा लो वेट नै मेन्टेन गरिएको छ, जसले गर्दाखेरि चाहिँ क्यारिङमा चाहिँ खासै धेरै ठुलो प्रब्लम हुँदैन। साइज वाइज चाहिँ अब तपाईँलाई डेली अफिस उसमा ब्यागहरू क्यारी गर्नु हुँदैन भने चाहिँ समस्या हुनसक्छ, न त ओभरवाइज चाहिँ नत्र चाहिँ तपाईँले ओभरअल यसरी चलाउनु पर्दाखेरि चाहिँ खासै ठुलो हेभी हुने अथवा यो झ्याउ लाग्ने टाइपको चाहिँ केही पनि हुँदैन, राम्रो स्मुथ फिल नै भएको यो डिभाइस रहेको छ। त्यसै गरी यसको कम्प्याटिबिलिटीको कुरा गर्नुपर्दा यो वाइफाई 6 देखि माथिको भर्जनहरू सबैसँग कनेक्ट हुन्छ, त्यही कारणले चाहिँ कुनै पनि डिभाइससँग कनेक्ट गर्नलाई कुनै पनि तपाईँको चाहिँ अब उसँग फिचर्सहरू युज गर्नको लागि तपाईँले चाहिँ यसमा कुनै पनि समस्या भोग्नु पर्दैन, एकदमै राम्रो स्मुथली नै तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ। ब्लुटुथ कनेक्सनको कुरा गर्नुपर्दाखेरि पनि यसमा 5.2 अथवा त्योभन्दा माथिको चाहिँ भर्जनहरूसँग राम्ररी नै तपाईँले यसमा कनेक्सन पाउन सक्नुहुनेछ। र ओभरअल तपाईँले चाहिँ यसमा अब अडियोकै कुरा गर्नु पर्दाखेरि पनि डल्बी एटमोस स्पिकर रहेको छ, जसले गर्दाखेरि चाहिँ साउन्ड क्वालिटी पनि यसको राम्रो रहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँले युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ, कुनै मुभी हेर्दै हुनुहुन्छ भने पनि त्यसमा तपाईँको कुनै समस्या आउँदैन, किन भन्दाखेरि यसको अडियो क्वालिटी पनि एकदमै राम्रो नै रहेको छ। यसमा अब डस्ट र वाटर प्रोटेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ IP53 rating रहेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको overall dust and water protection पनि गुड नै भयो। र सँगसँगै चाहिँ तपाईँले यसमा चाहिँ मल्टी विन्डो अप्रोच पनि पाउन सक्नुहुनेछ, जसले गर्दाखेरि एकैचोटि तपाईँले डिफ्रेन्ट विन्डोजमा नि काम गर्न सक्नुहुने भयो। यसले गर्दाखेरि तपाईँको मल्टिटास्किङ क्यापेबिलिटीले पनि यो ग्याजेटले चाहिँ राम्रो नै डेभलपमेन्ट दिने गर्दछ। त्यसै गरेर चार्जिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँको टाइप सी चार्जिङ नै रहेको छ, जसले गर्दाखेरि अब तपाईँको बक्समै पनि आफ्नै चार्जर पनि आउने भयो र सँगसँगै तपाईँले काहीँ चार्जर लैजान बिर्सिनु भयो भने पनि जुन कमनली अभाइलेबल हाम्रो टाइप सी चार्जर छ त्यसैले नै यो चार्ज गर्न सक्नुहुनेछ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो पार्टमा पनि कुनै समस्या आउँदैन। अब यति सबै फिचर भनिसक्दाखेरि पक्कै पनि तपाईँलाई यसको प्राइस चाहिँ कति छ भनेर जान्न इच्छा भयो कि होला। सो यो ट्याब्लेट तपाईँले चाहिँ 25,000 नेपाली रुपिजमा पाउन सक्नुहुनेछ। यो चाहिँ मोबाइल मान्डुको तपाईँले अफिसियल वेबसाइटमा गएर खरिद गर्न सक्नुहुनेछ। मोबाइल मान्डुमा यो अहिले 25,000 NRS मा उपलब्ध रहेको छ। सो गुड अफोर्डेबल प्राइसको लागि एकदम राम्रो राम्रो फिचर रहेको एउटा ट्याब्लेट हो। हामीले ओभरअल युज गर्दाखेरि चाहिँ त्यस्तो धेरै ठुलो समस्या चाहिँ कुनैमा पनि पाएनौँ। क्यामेराको पार्टमा अलिकति ओभरअल इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो होला, तर मोस्टली ट्याब्लेटहरूले अब क्यामेरालाई फोकस नगरेर ओभरअल पर्फर्मेन्समै फोकस गर्ने हुँदाखेरि चाहिँ पर्फर्मेन्स वाइज चाहिँ this tablet is really smooth, it is really good. त्यही कारणले तपाईँले पनि एकचोटि टेस्ट गरेर हेर्न सक्नुहुनेछ। मोबाइल मान्डुमा चाहिँ यो अभाइलेबल रहेको छ। सो आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तै खालको ग्याजेट रिभ्यूहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।